यहाँ वरवधुलाई केही समयको लागि हाम्रो नियम मुताबिक बुढौलीहरूले यसरी उहाँलाई राख्नु भइराखेको छ। अहिले भने चाहिँ जन्ती पार्टीको हाम्रो राईको रीति अनुसार यहाँहरूलाई यो दस्तुर के भन्छ यसलाई त्यस्तो बेसी चाहिँ थाहा छैन, तर यो भइराखेको छ। नमस्कार अनि स्वागत छ हजुरहरूलाई विशालको यो भ्लगमा। आज 16 जनवरी 2026 को दिन मेरो मामाको छोरी बहिनी मन्दिराको शुभ विवाहको कार्यक्रम सम्पन्न भइराखेको छ र हजुरहरूले देख्न सक्नुहुन्छ जन्तीको आगमन भइराखेको छ भने हाम्रा बेहुली पक्षका केही बुढौलीहरू पनि जन्तीलाई रिसिभ गर्नको लागि तयारीसँग बसिराख्नु भएको छ। सो दर्शकबिन, म हजुरहरूलाई आजको हाम्रो बहिनी मन्दिराको विवाह समारोह के कस्तो रहनेछ भन्ने कुरा आजको भ्लगमा पूर्ण जानकारी दिन गइरहेको छु। अन्तिमसम्म हेरेर हजुरहरूले आजको हाम्रो वेडिङ सेरेमनी विवाह समारोह के कस्तो हुनेछ हजुरहरूले यो भिडियो हेरेर तपाईँहरूले पनि मनोरञ्जन लिन सक्नुहुन्छ। दर्शकबिन, अहिले भने चाहिँ हाम्रो जन्ती पार्टीको आगमन भइसकेको छ। जन्ती पार्टी आइसक्नु भएको छ र हाम्रा विशेष बेहुली पक्षका बुढौलीहरू साथै परिवारहरू जन्ती रिसिप्सन साथसाथै रीतिथितिको लागि उपस्थित भइसक्नु भएको छ। हजुरले देख्न सक्नुहुन्छ यहाँ हाम्रो बुढौलीहरू हुनुहुन्छ। अब के कस्तो रहन्छ त राईको रीति भन्ने कुराहरू हजुरलाई म साझा गर्न गइराखेको छु। ल, अब बेहुली पक्षकोहरू आइकन हाम्रा बेहुला पक्षका बुढौलीहरूलाई रीति राखेर राखी बिन्ती गरिराख्नु भएको छ हाम्रो राईको नियमअनुसार।
अब सङ्कलन कि अब कनाची अब भन्नु खाटासामा अब कनाची अब जानु हुँदैछ, कताको जानु
ओदाङै दादा सेनुमका सिबर डेनुमका सिबर सेनुमका यारी कोङ्री मोयाङसा ओदानै छेको खिम छामा किम सेनुमका भर सेनुमका डेनुमका भर यारी कोङ्री मोयाङसा ओदानै याङमा कि बानिन का बाबा।
दर्शक, अहिले भने बेहुला बेहुली आइसक्नु भएको छ भने यहाँ रीति भइराखेको छ। हाम्रो आफ्नो पारम्परिक अनुसारको रीति यहाँ भइराखेको छ अनि हजुरले देख्न सक्नुहुन्छ हाम्रो बेहुली पक्षकोबाट पनि उहाँहरूले यसो सौगत राखेर आफ्नो कुराकानी अगाडि बढाइराख्नु भएको छ। यहाँ वरवधुलाई केही समयको लागि हाम्रो नियम मुताबिक बुढौलीहरूले यसरी उहाँलाई राख्नु भइराखेको छ। दुलहा दुल्हन आजको दर्शकबिन, अनि यसरी पारम्परिक रीतिरिवाज भइराखेको छ। अहिले भने हजुरहरूले देख्न सक्नुहुन्छ। अहिले भने चाहिँ जन्ती पार्टीको हाम्रो राईको रीति अनुसार यहाँहरूलाई यो दस्तुर के भन्छ यसलाई त्यस्तो बेसी चाहिँ थाहा छैन, तर यो भइराखेको छ। अब भने चाहिँ जन्तीलाई यो के हो त्यो चाहिँ याद छैन, राईको रीति अनुसार भइराखेको छ। ल, जन्ती पार्टीलाई यसरी अक्षताले स्वागत गरिराख्नु भएको छ भने हजुर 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 ल हेलो ल, ज्वाइँ चेलाले काटेर अब भदैनीहरूलाई यो दस्तुर पनि गर्नु पर्यो होला। ल ल, यता अगाडि आउनु पर्यो। ल, यहाँ रिबन काटेर बेहुला बेहुलीको प्रवेश भइराखेको छ। ताली बजाउनुहोस्, ताली बजाउनुहोस् सबैजनाले। ओके, ल, जन्ती पार्टीको एकदमै न्यानो स्वागत भइराखेको छ, हजुरले देख्न सक्नुहुन्छ। अब भने जन्ती पार्टीलाई विवाहको समारोहमा ल्याइँदैछ, हेर्न सक्नुहुन्छ हजुरहरूले। दुलही आइराख्नु भएको छ, पछिबाट दुलही दुलहा। अनि यसरी आजको विवाह समारोह सम्पन्न भइराखेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि यहाँबाट इन्ट्री भएर जन्तीहरू आउँदै हुनुहुन्छ भने हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ आज विवाहको समारोह सम्पन्न भइराखेको छ। हेर्न सक्नुहुन्छ विवाहको हल चाहिँ हाम्रो ग्राउन्डमा एकदमै राम्रो प्रकारले हजुर गरिराखेका छौँ। यो दृश्यलाई तपाईँले हेर्न सक्नुहुन्छ। गाइस, यहाँ चाहिँ हाम्रो रेडी भयो। यहाँ हाम्रो अतिथि हाम्रो सोल्टिनी हुनुहुन्छ है। यहाँ चाहिँ एकदमै राम्री राम्री हाम्रो भीम सर अनि बाउ छोरा ह्यान्डसम देखिरहेको छ है। आज चाहिँ गाइस एकदमै सबै हाम्रो बहिनीहरू भाइहरू गाउँको सबै इष्टमित्रहरू चाहिँ यति साह्रो राम्री राम्री भएर हुनुहुन्छ। यहाँ पेमा बहिनी एकदमै हजुरहरूलाई यहाँको दृश्य पनि अलिकति साझा गरिहाल्नु पर्यो। ल है दाजु लिनुहोस् है। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ आजको विवाह समारोहमा उपस्थित गेस्टहरू। हेलो म्याडमहरू, यहाँहरू हाम्रो स्थानीय गाउँका गेस्टहरू हुनुहुन्छ आज। हजुरहरूले देख्न सक्नुहुन्छ आजको विवाहको विशेष हजुर यहाँबाट हाम्रो दिदीबहिनीहरूले विशेष स्न्याक्सहरू यहाँबाट सर्भ भइराखेको छ। आज हाम्रो बहिनीको विवाहमा बहिनीहरूले एकदमै दामी दामी स्न्याक्सहरू सर्भ गरिराख्नु भएको छ। हाम्रो सोल्टिनी हुनुहुन्छ। हेलो सोल्टिनी। ओके, यहाँ उहाँले चाहिँ वाचिपा दिँदै हुनुहुँदो रहेछ है त। एन्ड सबैभन्दा दामी कुरा चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ अब जोहरूले चाहिँ खानुहुन्छ उहाँहरूको लागि चाहिँ यो तपाईँले देखिराख्नु भएको छ। यो चाहिँ एकदमै मजा मजाको छ है, यस्तो प्रकारले गरिएको छ भने हजुरहरूले देख्न सक्नुहुन्छ। आजको वेडिङ सेरेमनीमा उपस्थित गेस्टहरू थुप्रै ठाउँहरूबाट उपस्थित हुनुहुन्छ। यहाँ हाम्रो मैले नै उहाँहरूलाई चाहिँ कार्ड दिएको थिएँ, उहाँहरू आइदिनुपर्छ। धेरै धेरै धन्यवाद, एकदमै न्यानो स्वागत छ। ओके, के कसो लिँदै गर्नु छ। यहाँ सबै गाउँले हो, हाम्रो बहिनीहरू एकदमै राम्री राम्री भएर उहाँहरूले हाम्रो अतिथिहरूलाई एकदमै राम्रो हस्पिटालिटी चाहिँ दिनु पर्यो है त। एकदमै हाम्रो बहिनीहरू एक्टिभली काम गरिराख्नु भएको छ। ल त गाइस, हाम्रो साथीहरू दुःख सुख यसो आजको विवाह समारोहको खानापिना लिँदै हुनुहुन्छ। एकदम ह्यान्डसम ह्यान्डसम भाइहरू चाहिँ के भन्नु छ सञ्जय सर?
भन्नु के सर, पक खायो आनन्द लियो।
बिहा खुवाइले वेट त बढेको छैन होला?
बढ्नु थाल्यो नि।
बिहा चाहिँ गाइस हाम्रो गाउँठाउँमा चाहिँ यति बेसी चल्दैछ, कतिजनालाई चाहिँ अब पकले अमन भएर अर्कै अर्कै खाँदैछ भन्नु त भएको छैन होला
होइन, भन्दा हुन्छ
है। तर एकदम
सक्दैनौँ, हामी त बिमारी छौँ हो।
ए
3 रोटेसन मात्रै चल्छ।
तिनपल्ट मात्रै बिमारी भएर
बिमारी।
मार्गी लागेर मुख नमिठो भएर ज्वरो आएर
होइन, यो यसमा यस्तो नि नखाइदिँदा पनि बिग्रिन्छ नि त फेरि होइन। वेस्टेज is crime भन्छ, अब फ्याँक्नु भएन हो, दिनु पऱ्यो नि सक्दो। ज्यान यति बेला बेला यति बेला हो, भोलि पर्सि बुढेसकालमा अलिक खान्छु नि भन्दा पनि सक्दैन, दिइराख्नुपर्छ है यति बेला। लक्ष्मी भाइ के कसो कतिको मिठो बनाएछ हौ? मिठै छ डिक्सहरू मिठो बनाए। यसो अलिकति अब कुकहरूले बनाएको त अलिकति एक्स्ट्रा हुनु पऱ्यो नि है, अब त्यत्रो पैसा दिएर मगाएको कुकहरू। ल है त गाइस, हाम्रो आजको विवाहको डाइनिङ हल। अब भ्लगर मान्छे केही बोल्दैन, म यहाँ क्यामेरा त घुमाइरहेको छु नि अन्त यहाँ हाम्रो सकिगयो नि हो, सकिगयो नि हो।
कि भनेर र यस्तै छ गाइस है, अब भ्लग पनि बनाउँदै गर्नु छ, काम पनि गर्दै गर्नु छ, दिँदै पनि गर्नुपर्छ है।
हाम्रो सामान्य भएकोले पनि बिचरा आजकल त्यति खाना रुच्दैन रहेछ उहाँको पनि, त्यति रुच्दैन रहेछ है।
पूजा बिना त हुँदै हुँदैन काम। के गर्नु अब म आउँछ म बिमारी हो नि, अहिले रुचेको छैन हौ काम त्यति।
अच्छा,
अब होस्टेलको खाँदा खाँदा अब बिमारी भयो नि त साथीहरू चाहिँ।
त्यही त है।
अघि चाहिँ लोकन्दा लोकन्दी थिएन, भाइ नै होला लोकन्दा हो। लु मिठाई खानुपर्छ ल, मात्रै छ है, बेसी पनि छैन।
उहाँ चाहिँ बुबु है मा।
हजुर, जेठा बुबु हो नि।
होइन,
यत्रो घुम्दा पनि नदेखेको, सबैभन्दा ठुलो हो नि।
हुन्छ।
लु, रेडी?